रसुवा जिल्लाको लेन्दे नदीमा आकस्मिक रूपमा आएको बाढीले आज 18 जना भन्दा बढी नागरिक बेपत्ता बनाएको, नेपाल र चीन जोड्ने मितेरी पुल बगाएको, 100 भन्दा बढी कन्टेनरहरू सहितका गाडीहरू नदीले बेपत्ता बनाएको यो अत्यन्त दुःखद खबर आएको छ। चीनबाट रसुवा हुँदै रसुवाबाट धादिङ पुग्दै गर्दा त्रिशुली नदीको किनारमा बेनीघाटमा आज बिहान जल्दै गरेको लास जलाइसक्ने बेलामा बाढीले चिता नै बगाएर लगेको अर्को मार्मिक घटना पनि यो सँगै जोडिएको छ। म सम्माननीय सभामुख महोदय मार्फत सरकारले गरिरहेको उद्धार कार्यलाई अझै व्यवस्थित गर्नका लागि म सरकारलाई आग्रह गर्न चाहन्छु। सभामुख महोदय, प्राकृतिक विपद हाम्रो देशले निरन्तर बेहोर्दै आएकै छ। बर्खाको बेलामा त बेहोर्थ्यो नै, जलवायु परिवर्तनको कारण गएको वर्ष हामीले असोज 12 मा बेमौसमको पनि विपत्ति बेहोर्यौँ। यही प्रकारको विपत्ति आगामी दिनमा पनि आउन सक्दछ। सरकारले घटना हुँदैछ हुन्छ भन्ने कुरोलाई पूर्वानुमान गरेकै छ। त्यसकारणले घटना भइसकेपछि गम्भीरतापूर्वक बैठक बस्ने होइन, सम्पूर्ण तयारीका साथ सरकारले युद्ध स्तरमै यो आउँदो बर्खा र आउने विपदलाई सामना गर्ने तयारी गरोस्। सम्माननीय सभामुख महोदय, चीनबाट आएको भनिएको जो बाढी छ, बाढी आउँदै गर्दाखेरि त्यसको पछिल्तिर जलवायु परिवर्तनकै कारण हो या के हो भन्ने सन्दर्भमा विज्ञहरू मार्फतबाट तथ्य आउन बाँकी नै छ। तर इसिमोडले गरेको एउटा अध्ययनले भन्छ 47वटा हिमतालहरू जोखिममा छन्, त्यसमध्ये 21वटा नेपालमा छन्, 25वटा चीनमा छन् र एउटा भारतमा छ। त्यसकारणले गर्दै गर्दाखेरि नेपाल र चीन र भारत तिनवटै राष्ट्रले सूचना प्रणालीलाई संयुक्त रूपमा सूचना प्रणालीको रूपमा विकसित गर्ने, यसमा सहकार्य गरिराखेर यो विपत्ति सामना गर्न सोच बनाउन जरुरी छ। किनभने संसारभरिकै तथ्यले बताउँछ, अहिले भर्खरै टेक्सासमा झन्डै 70 भन्दा बढी मानिसहरूको मृत्यु अमेरिकामा भएको समाचार आएको छ। गएको वर्षको जुनमा साउदी अरबमा हज गर्न गएका नागरिकहरू 55।
डाक्टर अमरेश कुमार सिंह 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, हिजोको जुन बाढीमा रसुवामा जुन जनधनको क्षति भएछ त्यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु र साथसाथै सरकारसँग माग गर्न चाहन्छु कि सरकारले तिनटै सुरक्षा निकाय नेपाल आर्मी, नेपाल प्रहरी र सशस्त्र तिनटैलाई परिचालन गरेर अविलम्ब जुन 18 जना सम्पर्कविहीन छ उसलाई उद्धार कार्य होस्। अहिले बिहानै त्यो रसुवागढीको गाउँपालिका अध्यक्षले को वक्तव्य अनुसार अहिले तत्कालै घटनास्थलमा जाने अवस्था छैन। त्यस्तो अवस्थामा हामी हेलिकप्टर परिचालन गर्नुपर्छ, किनकि हामी यस्तै अवस्थाको लागि हेलिकप्टर या नेपाली सेनालाई दिएको हुन्छौँ। दुईटा हेलिकप्टर वर्षौँदेखि बनाउन लागेको छ, अहिलेसम्म बन्न नआएको। त्यसको लागि पनि अहिले सरकारसँग ध्यान आकर्षण गर्न चाहन्छु कि यसपालि अरू वर्षभन्दा बढी पानी पर्ने, बढी जनधनको क्षति हुने मौसमविदहरूले भनेका छन्। त्यहाँ जुन ठुलै भौतिक संरचनाको पनि क्षति भएछ, जसरी त्यसको कारणले 250 मेगावाट विद्युतको उत्पादन बन्द भएछ। साथै भन्सार कार्यालयको यार्डमा क्षति भएछ, हाइड्रो पावर ड्याममा क्षति भएछ। अन्दाजी 7-8वटा इभी गाडी पनि बगाएर लगेको छ। त्यसकारण सरकारलाई सम्पूर्ण काम छोडेर यस्ता विपदघरीमा हामी सम्पूर्ण पक्ष विपक्ष एक ठाउँमा उभिएर राहत कार्यमा जुट्नुपर्छ र उद्धार कार्यमा जुट्नुपर्छ। सरकारले अविलम्ब राहत र उद्धार र राहत सँगैसँगै लाग्नुपर्छ। कहिले उद्धारमा लाग्छ तर राहतमा पछि पर्छन्, त्यसकारण दुइटै सँगैसँगै जानुपर्छ। फर्स्ट उद्धार कार्य हुनुपर्छ, त्यसपछि राहत। त्यसकारण सरकारसँग ध्यान आकृष्ट गर्न चाहन्छु कि अरू दिन दिन काम गर्नुभन्दा यस्तो प्राकृतिक विपदमा हामी सरकारको ध्यान, खास गरी सुरक्षा निकायको ध्यान सम्बन्धित ठाउँमा हुनुपर्छ। र साथै मैले आउँदो दिनमा पनि यस्तो क्षति नहोस् त्यसको लागि सरकारले सजगता अपनाउनुपर्छ र जनतालाई सावधानीको रूपमा मेसेज दिइराख्नुपर्छ। धन्यवाद।
अहिले नेपालका सम्पूर्ण चिकित्सकहरू उपभोक्ता अदालतका पछिल्ला निर्णयहरूबाट प्रभावित भएर हडतालमा उत्रिएका छन्। यसबाट बिरामीहरूको विचलित भएकै छ, साथसाथै नागरिकको उपचारको संवैधानिक हक पनि खोसिएको छ। अस्पताल र चिकित्सकीय सेवामा हडताल हुनु भनेको सम्पूर्ण नेपालीको जीवन जोखिममा पर्नु हो। यो परिस्थितिलाई अत्यन्तै गम्भीरतापूर्वक लिन म सरकारसँग जोरदार आग्रह गर्दछु। हिजोबाट सुरु भएको हडतालका विषयमा मलाई जानकारी भएसम्म अहिलेसम्म सरकारसँग कुनै वार्ता संवाद भएको छैन। यो अत्यन्त दुःखद विषय हो। चिकित्सा क्षेत्र जस्तो संवेदनशील विषयलाई यति हलुका रूपमा नहेर्न म सरकारसँग आग्रह गर्दछु। अदालतबाट अहिले धमाधम भइरहेका चिकित्सा क्षेत्रका कमी कमजोरी भनौँ, त्रुटि भनौँ वा यस्तै प्रकारका घटनाक्रमका विषयमा फैसलाहरू बिना चिकित्सकीय परामर्श भइरहेको भन्ने खबर बाहिरिएको छ। माइक्रो लेभलमा व्यवस्थापन भइरहेको चिकित्सा क्षेत्रमा भएको लापरवाही वा चिकित्सकको अज्ञानता वा कमजोरीका विषयमा सम्बन्धित चिकित्सकभन्दा माथिल्लो तहको वा सिनियर चिकित्सकबाट छानबिन गराई मात्र मुद्दा अभियोजन गर्ने व्यवस्था र सो आधारमा न्याय निरूपण हुने व्यवस्थालाई तत्काल मिलाउने गरी हाललाई नियमावली वा कार्यविधिको व्यवस्था गरी यथाशीघ्र ऐन जारी गर्नुपर्ने आवश्यकता छ। उपभोक्ता सम्बन्धी ऐनको परिभाषा खण्डमा उल्लेखित स्पष्टीकरणमा सेवा भन्नाले चिकित्सकीय सेवा समेतलाई बुझिन्छ भन्ने एउटा शब्द एउटा वाक्यांशलाई टेकेर करोडौँ करोडको जरिवाना चिकित्सकमाथि गर्नाले चिकित्सकको उपचार गर्ने हौसलालाई निरुत्साहित गर्नेछ। अन्ततोगत्वा यसको मार बिरामीले खेप्नुपर्नेछ। त्यसैले यस परिस्थिति।
सम्माननीय सभामुख महोदय, नुवाकोट जिल्ला विद्युत नगरपालिका वडा नम्बर 1 मा त्रिशुली नदीमा आएको बाढीले फँसेका एक महिला र एक पुरुषलाई करिब 3 घन्टापछि सेनाको हेलिकप्टरले मद्दतले सकुशल उद्धार गरिएको छ। उनीहरूको ज्यान बचाएको छ। उहाँहरू सम्पूर्ण उद्धारमा गर्ने उद्धारकर्मीहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तर सभामुख महोदय, अझै पनि वर्षातको समयमा सम्भावित बाढी पहिरो जस्ता विपदमा परेका पीडितहरूलाई उद्धार तथा राहतको लागि सरकारको पर्याप्त तयारी पुगेको देखिँदैन। यसै गरी रसुवा जिल्ला नेपाल चीन सिमाना स्थित भोटेकोशी र लेन्डे खोलामा आएको बाढीले नेपाल चीन जोड्ने मितेरी पुल पूर्ण रूपमा बगाएर दुई देशबीचको आगमन अवरुद्ध भएको छ। साथै सुरक्षामा खटिएका प्रहरी सहित नेपाली र चिनिया नागरिकहरू 18 जना व्यक्तिहरू हराइरहेका छन्। टिमुरे भन्सार र जलविद्युत परियोजनाका समेत भौतिक पूर्वाधार ठुलो क्षति पुगेको छ र आम सर्वसाधारण जनताहरू खटिएका र सुरक्षाकर्मीहरू स्वयं खटिएका सुरक्षाकर्मीहरू पनि जोखिममा परेका छन्। यो कुराले एकदमै स्तब्ध बनाएको छ सभामुख महोदय। त्यसकारण तत्कालै बेपत्ता व्यक्तिहरूको खोजीमा जुट्न र उद्धार तथा राहत एवं पुनर्स्थापन कार्यलाई प्रभावकारी बनाउनका लागि सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। साथै विपदको घडीमा नुवाकोट र रसुवा जिल्ला दुवै जिल्लाका प्रमुख पदाधिकारीहरू त्यति बेला घटनास्थलको बेलामा चाहिँ जिल्ला बाहिर रहेको भन्ने बुझिएको थियो। यो गम्भीर लापरवाही हो। वर्षातको सिजनमा हरेक वर्ष बाढी पहिरो जस्ता विपदजन्य घटनाहरू दोहोरिरहने भएकोले विपदको व्यवस्थापन कार्यमा मुख्य भूमिका खेल्नुपर्ने जिल्लाका प्रमुख पदाधिकारीहरू अनिवार्य रूपमा सम्बन्धित जिल्लामा नै बस्नुपर्ने बाध्यकारी बनाउन लागि म सरकारलाई सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
सम्मान्य सभामुख महोदय, 2082 साल असार 12 गतेको अविरल वर्षाको कारण डोल्पा जिल्ला काइके गाउँपालिका वार्ड नम्बर 4 स्थित रिवा गाउँ र त्रिपुरा सुन्दरी नगरपालिका वार्ड नम्बर 1 को छलघाटमा गएको भीषण बाढी र पहिरोबाट स्थानीय जनताको दुःख र परिश्रमले गरेको खेतीपाती, पशु चौपाया, खेतबारी, विद्यालय भवन, सडक, घर लगायत करोडौँ रकम बराबरको सम्पत्तिको ठुलो क्षति भएकोले सो अप्रिय घटना र अकल्पनीय क्षतिप्रति म दुःख व्यक्त गर्दछु। साथै सभामुख मार्फत नेपाल सरकारलाई जति सक्दो छिटो पीडित जनताहरूको आधारभूत आवश्यकता र क्षति भएका भौतिक संरचनाहरूको तत्काल पुनर्निर्माणको कार्य अगाडि बढाउनु हुन पनि म जोरदार माग गर्दछु। सम्मान्य सभामुख महोदय, मैले 2070 सालदेखि नै यस सम्मान्य सदनमा र सरकारवाला विभिन्न निकायहरूमा बारम्बार डोल्पा जिल्लाको वास्तविक समस्याहरू शिक्षा, स्वास्थ्य, बिजुली, खानेपानी, सिँचाइ, सडक, मोटरेबल पुल, बेली ब्रिज, पर्यटकीय पदमार्ग लगायत थुप्रै विषयहरूमा आवाज उठाउँदै आएको छु। 12 वर्षसम्म आइपुग्दा केही मागहरू मात्र सम्बोधन भएको छ भने अझ पनि धेरै समस्याहरू जिउका त्युँ नै छन्। तसर्थ ती बाँकी रहेका समस्याहरूलाई यथाशीघ्र सम्बोधन गर्नुहुन म सभामुखज्यू मार्फत नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, भेरी कोरिडोर अन्तर्गत डोल्पा जिल्लाको लासीक्याप र सुशील खण्डको करिब 33 किलोमिटर सडक ट्र्याक ओपन गर्न कडा चट्टान भएको हुँदा उक्त खण्ड नेपाली सेना मार्फत छिटोभन्दा छिटो कार्य अगाडि बढाउनु हुन पनि म सभामुखज्यू मार्फत नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु।
हिजो 2082 साल असार 24 गते राति 3 बजेको समयमा गोसाइकुण्ड गाउँपालिका वडा नम्बर 2 स्थित रसुवागढीमा मित्र राष्ट्र चीनको एरियामा परेको भीषण वर्षाको कारण लेन्दी खोलामा आएको ठुलो बाढीको कारणले नेपाल र चीन जोड्ने मितेरी पुल बगाई पूर्ण रूपमा क्षति भएको, मानिस र यातायात आवत जावत गर्न नसकिने अवस्थामा पुगेको, साथै हालसम्म 18 जना व्यक्तिहरू बेपत्ता भएको र 8वटा इबी गाडीसहित 100 भन्दा बढी मालवाहक कन्टेनर गाडीहरू बगाएको, रसुवागढी हाइड्रो पावरको ड्याम साइट बगाएको र क्याम्पमा रहेका क्याम्पलाई बगाएको र क्याम्पमा रहेका इन्जिनियर समीर लामिछाने सहितको 30 जनाभन्दा बढी कर्मचारीहरू टिमुरे पारीको भिरमा गएर बसिरहेको, तर अहिलेसम्म उद्धार हुन सकिरहेको स्थिति छैन र उहाँहरूसँग सम्पर्क हुन सकिरहेको छैन, सरकारले उद्धार गर्न सकिरहेको छैन। त्यसै गरी विदुर नगरपालिका वडा नम्बर 1 को गुम्बामा किस्माङ गाउँपालिका वडा नम्बर 4 साल्मेको पाल्देन तामाङ र उनको श्रीमती मङ्गली तामाङ 3 घन्टासम्म रुखमा चढेर बाढीबाट बच्न सफल भइसकेपछि नेपाली सेनाको हेलिकप्टरले उद्धार गरेको छ। र धादिङ बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 7 चरौदीमा राममाया चेपाङको जलिरहेको शव चिता सहित चाहिँ बाढीले बगाएर जो चाहिँ क्षति पुगेको छ। यसरी उद्धार जो बाढीले अविरल वर्षाको कारणले पुगेको अरबौँको क्षति पुगिरहेको छ र त्यहाँ अहिले पनि उद्धार कार्य हुन सकिरहेको छैन। रसुवागढीमा एउटा आतङ्क सिर्जना भइरहेको छ। पासाङ लामो राजमार्गको स्याफ्रुबेसीदेखि टिमुरेसम्मको खण्ड अहिले चाहिँ चल्न सकिरहेको छैन र अवरुद्ध।
प्रकाश शरण महत 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
धन्यवाद सभामुख महोदय। अहिले यो मौसम विश्वव्यापी रूपमै यो मौसमका कारण अनेकन घटनाहरू घटिरहेका छन् र धेरै ठुलो धनजनको क्षति भइरहेको छ। नेपालमा पनि यसको श्रृङ्खला सुरु भएको छ र यसैबीच आज बिहानै करिब 3:30 बजे यो रसुवागढी चीनतर्फबाट आएको भीषण बाढीको कारणले मितेरी पुल सहित धेरै संरचनाहरू, ड्राइपोर्टका संरचनाहरू, भन्सारका संरचनाहरू, गाडीहरू, 18 जना व्यक्तिहरू बेपत्ता भइरहेको र एकजनाको अवशेष लास नुवाकोटमा फेला परेको कुरा रसुवाका सिडिओले जानकारी दिनुभएको छ। अझ त्यहाँ प्रशासनका मान्छेहरू पनि पुग्ने अवस्था अहिले चाहिँ रसुवागढीमा छैन र बादलको कारणले हेलिकप्टर जान पनि गाह्रो भएको सुनिएको छ। र यो चाहिँ बाढी खास गरेर चीनको सल्ली भन्ने भन्दा माथि सुजिङ ताल फुटेर यो भएको भन्ने कुरा चाहिँ चिनियातर्फको प्रारम्भिक जानकारी हाम्रो रसुवाको सिडिओले प्राप्त गरेको। यो चाहिँ वर्षाको कारण नभई ताल फुटेर यो घटना भएको भन्ने आएको छ। धेरै ठुलो धनजनको क्षति भएको छ। सरकारले यसलाई चाहिँ एउटा वार्निङ साइनको रूपमा देशैभरि हुन सक्ने यस्ता आपद विपद, हुन सक्ने मानवीय र भौतिक क्षतिलाई रोक्न हरसम्भव प्रयास र क्षति भए हुने परिस्थितिमा पनि उद्धार राहत कार्यलाई तीव्रताका साथ अगाडि बढाउनको लागि